रेडी रेडी ल, रेडी ल। लाजै।
Ready, 1, 2, 3, go.
लाजै। भयो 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 भयो, फेरि स्टार्ट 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 स्टार्ट। अब भएन, कस्तो दुख्दै गरी कुट्यो ड्याम कि ड्याम। दर्शन नमस्ते साथीहरू, welcome back to my new vlog. अनि आज चाहिँ मैले फेरि पिकनिक गरेर आएर 2-3 दिन पछाडि भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ अहिले आराध्यालाई लिन जाँदैछु स्कुल। अहिले चाहिँ ठ्याक्कै दिउँसोको 12 बज्यो। आराध्याको चाहिँ एक्जाम हुँदैछ नि त, अनि उसको चाहिँ 12 बजी छुट्टी हुन्छ। अनि अहिले आराध्यालाई लिएर आउँछु 12 बजी। अनि फेरि सानीको चाहिँ 3 बजी मात्रै छुट्टी हुन्छ। अब पिजीको चाहिँ एक्जाम हुँदो रहेनछ नि त, उनीहरूले त्यही एबिसिडी पनि लेख्न जानेको छैनन्। अनि उनीहरूको चाहिँ पुरै पढाइ हुन्छ 3 बजीसम्म। अहिले चाहिँ म बेबीलाई लिएर जान्छु। आज चाहिँ बिहान आराध्याको पापाले स्कुल पुऱ्याइदिनु भएको थियो। आज आराध्याको पापा हुनुहुन्थ्यो घरमा। साथीहरू, मैले चाहिँ मेरो ठुलो बेबीलाई लिएर आएँ स्कुलबाट। यता छिन् मेरो ठुलो बेबी। हिँड, आज म्याथको एक्जाम थियो मेरो ठुलो बेबीको। सबै मिलो अरे, हिँड नि, सबै मिलो, सबै लेख्न आयो भन्दै थिइन्। स्कुल फर्स्ट हुन्छ होला मेरो ठुलो बेबी त। ठ्याक्कै 12 बजेर 2 मिनट गयो। अब 3 बजी बेबीलाई लिन पुग्नुपर्छ। आराध्याको एक्जामभरि चाहिँ म स्कुल जाँदा आउँदा जाँदा आउँदा दिन जान्छ है। 3 चोटि जा आइज, जा आइज, जा आइज, 3 चोटि। तर आज चाहिँ बिहान पापाले लगिदिनु भयो, उसको पापा हुनुहुन्थ्यो आज घरमा, त्यही भएर। नत्र त अरू बेला त मैले लगिदिनुपर्छ 3 चोटि नै। अब चाहिँ म घर पुगेपछि देखाउँछु। अब आराध्यालाई खाजा पनि खुवाउनु पर्दैन अहिले। भर्खर माम खाँदै थिइन् स्कुलमा म जाँदा, ठिक्क खाइसकेको थियौँ नि म जाँदा नि। अनि ऊ पर सानो बहिनी एक्लै आउँदैछिन् हेर त, एक्लै घर जान्छन् नि उहाँबाट स्कुलबाट आएर यताबाट। खाने बित्तिकै हिँडेर होला मेरो बेबीलाई भुँडी दुख्यो अरे, घर घर बस्नुपर्छ होइन। खाने बित्तिकै हिँड्यौ नि त तिमी टुइँ कि टुइँ। म त आराध्या कि आराध्या भन्छु, देख्थिनँ। साथीलाई बोलाउनु लाउँछु, आराध्यालाई बोलाइदेऊ न भनेर, साथीले पनि देख्दैनन्। भरे त माम पो खाना गएकी रहेछिन् किचनमा। तिमी उगार्न सक्दैनौ गेट आज? किन झुक्किएको यता छिर्ने कि यता छिर्ने भनेर? त्यहाँबाट उग्रिँदैन आज। छोडा, यताबाट तान्नुपर्छ। छोडा त त्यहाँ। लु छिर यहाँबाट। अब ठेला यो, ठेला। यस्तै बाबे, यस्तै बाबे, ठेलिँदैन त, ठेला न। लु यहाँनिर अड्काइदिनुपर्छ यो। लु जाउँ, हिँड हिँड भित्र। मैले चाहिँ पापाको चप्पल लाएर गएको स्कुल। यस्तो दुःख साह्रो। हिँड हिँड, माथि गएर बस्नुपर्छ। ए चाबी खोल्नु पऱ्यो नि त फेरि, यहाँ पनि चाबी लाएर गएको छु। सबैतिर चाबी लाएर जानु पऱ्यो। फेरि को मान्छे पसिहाल्दा रहेछन् क्या गेट उगारेर नि, को को मान्छेहरू पसिहाल्दा रहेछन् यतातिर चाहिँ खुल्लै राख्यो भने चाहिँ। त्यही भएर यसरी ढोका लाएर हिँड्नुपर्छ जतिखेरै। हिँड्दा त ढोका लाइयो लाइयो, भित्र बस्दा पनि ढोका लाएर चुक्कु लाएर बस्नुपर्छ, नत्र आफू माथि उहिन्छ, मुनि को आएर आउने हो कि जो पनि यसो ढोका खुल्ला देख्यो भने त छिरिहाल्दा रहेछन्। अनि त्यही भएर यसरी ड्याम ढोका लाएर बस्नुपर्छ दिउँसै घर बस्दा पनि। यो बजारमा चाहिँ यस्तो नियम रहेछ। उक्ला उक्ला उक्ला, चप्पल खोल, जुत्ता खोल, चप्पल लगाऊ अनि एकछिन बस। एक बोटोको दिनुभएको थियो हलुवा आधी कि कति हौ?
भन न। ए ल फेरि थपिदिनु भएको? ए त्यही भएर धेर खाएर भुँडी दुख्यो। हिँड हिँड हिँड, म लुगा धुन्छु, पापाको ज्याकेट धोइदिनु पर्ने छ, फेरि सुक्दैन जाडोमा लाउने। गर। म चाहिँ आइपुगेँ छतमा, लुगा भिजाएको छ अघि यति, फेरि अहिले थपियो यति। अब यति लुगा धोइसक्छु। रुगामर्की लागेर घाँटी दुखेर कस्तो भइरहेछ। यो पेन हिजो बेलुका धोइरहेको थिएँ, यो कहिले सुक्छ कोनि, यस्तो भारी न भारी, यस्तो बाक्लो छ भित्र, हतपति सुक्दै सुक्दैन यो पेन। लाउन पनि अप्ठ्यारो अप्ठ्यारो छ धेरै भद्दा भएर, हल्का फल्का लुगा मात्रै लाउन सजिलो हुन्छ। यता छन् हिजो धोएका लुगाहरू। साथीहरू यो चाहिँ हाम्रो खाजा आजको, मकै र कालो चिया। अनि यता केटाकेटी पनि खाँदैछन् मकै र कालो चिया, पपकर्न। आरोग्य र अश्विन चाहिँ अहिले 1 बजी आएको स्कुलबाट एक्जाम दिएर, आराध्या 12 बजी आएको। अब बेबीलाई लिन जानु छ 3 बजी। अनि यति खाजासाजा खाएर एकछिनमा लिन जान्छु बेबीलाई। साथीहरू बेबीलाई लिन म चाहिँ स्कुल जाँदैछु। अनि बाटोमा आउँदाखेरि चाहिँ उता एकजना 91 वर्षको हजुरआमा हुनुहुन्छ कि त्यो घर अगाडि, अनि सुन्तला खाएर बस्नुभएको रहेछ। अनि मलाई पनि खाएर जानु खाएर जानु भनेर एउटा दिनुभयो। अनि खान्न हजुरआमा घाँटी दुखेरहेछ भनेको, एउटा चाहिँ खाएर जानु भन्न थाल्नुभयो। अनि बिचरा बुढाबुढी मान्छे, त्यत्रो 91 वर्षको मान्छेले माया गरेर खानु भनेर दिएको, कसरी नखानु भनेर मैले चाहिँ लिएँ सुन्तला। अनि म चाहिँ खाँदै जाँदैछु, बेबीलाई लिन जाँदैछु अहिले चाहिँ। आराध्याहरू चाहिँ घरमै टिभी हेरेर बसिरहेछन्। 3 बज्न आँट्यो अहिले। मेरो सानो बेबीलाई लिएर आएँ। यता हेर्दै बेबी, हाई भनिदेऊ, हाई भनिदेऊ। अनि मेरो बेबीको अचेल फेरि बानी बिग्रेको छ, स्कुलमा आची गर्न थालेकी रहेछिन्। अस्ति नै पनि एक दिन आची गरेर मेमले धोइदिनु भएछ, फेरि आज पनि सुतेकै ठाउँमा आची गरेर आज पनि मेमले धोइदिनु भयो अरे। अनि आची आयो भन्नुपर्छ कि पर्दैन बेबी मेमलाई? अनि सुतेकै ठाउँमा आची गर्ने हो त? अनि मेमले गाली गर्नु भएन? हँ भन न, मेमले आश्रया किन सुरुवालमा नानामा आची गर्नुभएको भनेर गाली गर्नु भएन? केही भन्नु भएन? अनि कसले धोइदिनु भयो? मेमले नै? ए जाऊ तिमी जाँदै गर, म ढोका लाएर आउँछु ल। हो त्यहाँ माथि गएर खोला न त, जाऊ माथि पुगेर खोला। अनि अर्को चप्पल जुत्तै लाएर जानु भन्नुहुन्छ? यो जुत्ता होइन नि त, अर्को जुत्ता लाउनुपर्छ, यसमा धुलै धुलो छ। अँ खोल लु, यो फोहोर जुत्ता घोच्छ, खोला नि त लु, खोला। अर्को जुत्ता लगाइदिन्छु माथि गएर। ल उक्ला लु। जाउँ न, दादाहरू के गर्दै हुनुहुन्छ हेर्नुपर्छ माथि। हिँड हिँड हिँड, उक्ला उक्ला। आइछे बाबै, मेरो बेबी स्कुलबाट घर आइपुगेको है साथीहरू। उक्ला उक्ला। दिदी टिभी हेरेर मस्त भुँडी दुख्दैछ आज दिदीलाई, किन हो बिहानदेखि। भोलि सोसलको एक्जाम पढ्नुपर्ने। उक्ला न छिटो। अब बुबु र चिउरा खान्छौ कि मकै पकाइदिएको छ पपकर्न खान्छौ? त्यो बिरा खाला। साथीहरू म चाहिँ अब केटाकेटीसँग एउटा गेम खेल्न आँट्दैछु। गेम होइन, एउटा गीत गाउने, गीत गाउने अनि जसले गीत नहाँसी गीत गाउने है। फेरि नगर न, नगर। म पकाइदिन्छु फेरि, म पकाइदिन्छु, छोड, म पकाइदिन्छु बेबीलाई। अनि त्यस पछाडि गीत गाउँदाखेरि हामीले जो जो जसलाई आउँछ त्यसले गीत गाउने। अनि गीत गाउँदाखेरि कोही पछाडिबाट हाँस्यो, गीत गाउने मान्छे नि हाँस्यो भने त्यो मान्छेले कुटाइ खान्छ है। ल ल, खै कुट्ने पनि ल्याउनु पर्यो नि त।
को कुट्ने है हामीलाई?
यसले कुट्ने, बुझ्यो है? यसले त्यसले त दुखिहाल्छ नि। यसले ए जो हाँस्छ त्यसको टाउकोमा यसो खोइ दुख्छ?
दुख्दैन, दुख्दैन। दरो हान्नु नि हुन्छ के हुन्छ?
ए दुखो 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 होला खै तिमीलाई दुखो?
दुख्दैन, दुख्दैन, दुख्दैन।
ल ल, अलिअलि त दुख्नु पनि पर्छ नि, दुखेन भन्दा फेरि कहाँ हुन्छ। अनि त्यस पछाडि जो हाँस्छ त्यसले कुटाइ खान्छ यसले। ल सुरुमा को स्टार्ट गर्ने?
यो मलाई त गीत गाउनु सानो बहिनी गीत गाउनु।
ल भन, तिमी भन। यहाँ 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 उभिएर। अँ उता उतातिर हेरेर।
यहाँ तिमी अलिक गोरा यता, तिमी आएर यहाँ देखिनौ, यता आऊ, लु गाऊ।
गाउनु रेडी, 1 2 3 गो। लाजै लाग्यो हेरे मैतिर, आँखैको पिछा ठ्याक्कै मैतिर पछ्यौरी।
नहाँस। गीत गाउने मान्छे म नहाँसी गाउँछ अब हाँसु होइन। कोट्याउनु पाइँदैन तिमीले। किन कोट्यायौ? किन कोट्याएको तिमीले?
के?
उसले गीत गाएको बेला तिमीले मलाई किन कोट्याएको?
ऊ हाँस्यो नि त।
ए ल ल, यो बोकाले साथी ल यहाँ छेउमा आऊ।
अब त
मैले गाएको बेला हाँस्नु नपाइने।
मलाई मुखमा दिन्छु।
ल ल, अलिक छेउमा तिमी यता उभियो, तिमी अलिक छेउमा आऊ न, यहाँ देखिँदैन होला।
टाउको मार्ने मुखमा।
कोही कोही चाहिँ पनि काको पनि खाँदैछ नि। ल रेडी है, रेडी, ल रेडी, ल लाजै बस बस, लु बाई बाई बाई। आऊ न यहाँ, आउनु, हाँसी गर्ने।
सुरुदेखि गरौँ न हौ।
ल म स्टार्ट, ल म हाँस्दिनँ अब, कोही नहाँस्ने।
नहाँस बहिनी।
जो जो हाँस्छ अब त्यसले 10 चोटि उठबस गर्ने ल।
रेडी, 1 2 3 गो।
लाजै भयो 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 भयो, फेरि स्टार्ट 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 स्टार्ट। अब भएन, कस्तो दुख्ने गरी कुट्यो डेम किट्यो।
ए त्यो धेरै हान्दाखेरि लाग्यो।
ल ल, अनि यहाँ सिधा बस, नकुटाएर आफूलाई किन कुटेको? ल अब म गाउँछु है, नहाँस है अझै। मै नसक्ने रहेछु खेल्न। एकछिन पख त,
अनि म्युजिकल चेयर।
एकछिन। ल चुप चुप चुप।
म्युजिकल चेयर पनि खेल्छ।
लाजै लाग्यो।
ठुलो भइरहेको।
हाँसो आयो क्या, हाँस्दा हाँस्दा आँखा चिम्लेर गाउँछु। लाजै लाग्यो हेरे भैँतिर, आँखैको निशाना ठ्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। ए हाँसिर ए। अब तिम्रो पालो, यहाँ
मलाई त आउँदैन, मलाई त आउँदैन।
एउटा जुन भए पनि गीत गाऊ न, एउटा न एउटा त आउँछ नि त।
मलाई आउँदैन नि त। आउँछ यसलाई।
मैले गीत गाउँदा को को हाँस्यो?
म त हाँसिनँ। यो हाँसो, यो हाँसो। Hello guys.
बेबे चाहिँ खाएको काइचिन कलाइमा पकवान। ए भयो भयो भयो। ल अब के खेल्ने अरे? खेल लु, के खेल्ने अरे?
Musical chair.
ल ल खेल तिनजना ल।
घन्टी कसले बजाउँछ?
घन्टी नै छैन, के बजाउनु?
भयो पहिला भयो भयो।
अँ भयो, त्यति दुइटा मात्रै हो।
अनि कसले यस्तो यस्तो गर्ने दिएको?
म ठ्याङ ठ्याङ पार्छु ल, चम्ची ल्याएर बख ल।
त्यो यहाँ राख्नु अनि भित्र बसेर ठ्याङ्गा पार्नु अनि रोक्नु हुन्छ जो अनि
अँ यहाँ गीत बजाउन मिल्दैन, फेरि कपिराइट आउँछ। म ठ्याङ ठ्याङ पार्छु, घुमा घुमा घुमा, म ठ्याङ पार्न छोड्छु, बस्ने, बुझ्यौ नि? ल
यता म यता घुम्छु, तिमीहरू पनि घुम्नु।
ल ल, स्टार्ट है, ल ल स्टार्ट है ल।
आँखा चिम्लेर अनि देख्नु हुँदैन तपाईँले।
ए म त्यसमा यता फर्केर गर्छु ल।
ल
है यहाँ स्ट्यान्ड चाहिँ यहाँ अड्याइदिन्छु, अनि म उता फर्केर ठ्याङ ठ्याङ पार्छु ल। एकछिन है, देखियो। अँ ल ल ल ल अँ
आउँछ नि यता पनि हेर्न आइज है।
पुरा हाइट भयो, पुरा हाइट भयो। ल अब एउटा खुसी, अब दुईजनाको ल। ल ओए पट देखिएछ, पट लुकाएर आऊ न उता पर। आराध्या आराध्या, तिमी आराध्याले लैजाऊ न, उता छौ, ऊ उता पर लैजाऊ न, उता बाल्टी भएतिर।
ए
लु ल ल स्टार्ट। ल
ए यो दा झ्याल्टी खेल्छ।
झ्याली खेल्न पाइँदैन, ठेल्न पाइँदैन, म हेरेको छैन है।
उभिराख्छ, उभिराख्छ। ए यो होइन आन्टी, आन्टी झ्याल्टी भयो हुँदैन, यो उभिराख्छ, उभिराख्छ।
कसरी हो उभिराख्न कहाँ पाइन्छ, हिँड्नुपर्छ।
बुढी बस हुन्थ्यो।
बिस्तारै हिँडेर।
ल फेरि अब हिँड है, अब चाहिँ हिँड्न। ल
होइन रुक्नु त, रुक्नु त, रुक्नु न। अब म पनि खेल्छु फेरि।
त्यहाँ एकछिन, त्यहाँ को फर्स्ट छुट्टिएकै छैन।
त्यही त, थर्ड भइसक्यो।
ल लु झ्यालीमा मात्रै खेल है।
बस बहिनी, रुक्नु।
आराध्या फर्स्ट। एकचोटि खेल्दा पनि हार्ने चाहिँ यता। लु लु खेल,
पाइन्छ, हेर्न पाइँदैन।
हेर्न मिल्दैन अहिले, छाम्न मात्रै।
बहिनी बनाइरहेको ल।
त्यस्तो भन्न पाइँदैन। त्यस्तो गर्न पाइँदैन।
साथीहरू आजको मेरो भ्लग चाहिँ अब यस्तै भयो। केटाकेटीसँग एकछिन रमाइलो गरियो। अनि दिउँसो त घाम लागेको थियो, जाडै थिएन, कति न्यानो थियो। अहिले बेलुका बेलुका हुँदै गएपछि चाहिँ यस्तो चिसो हावा चल्यो, यस्तो चिसो हावा चल्यो, पुरै हुस्से पनि आयो, हुस्से हावा सँगसँगै हुस्से हावा। अनि बेबीले चाहिँ टोपी नलाइ आएको थिएँ क्या छतमा, अनि मेरो टोपी चाहिँ बेबीलाई लगाइदिएँ, चिसो भएर टाउकै दुख्यो। अनि मैले चाहिँ यही तौलिया यहाँ गुटमुटु पारेर यहाँ यसरी लगाएको टाउकोमा, तौलिया कस्तो तातो भयो यो लगाउँदा त, घाँटी पनि छेको टाउको पनि। अनि यस्तो चिसो हावा चल्यो अहिले कहिले, लुगा हेर्नु त यता यसरी यहाँ उडाइरहेको छ है हावा चलेर, बेला बेला रोकिन्छ, बेला बेला यस्तो उडाउने गरी हावा चल्छ। अनि अब चाहिँ बेलुकाको 4:30 पनि भयो होला। अब चाहिँ म बेलुकाको लागि खानासाना ठिकठाक पार्छु ओर्छु। अनि मैले चाहिँ फेरि केटाकेटीलाई फेरि पपकर्न खाने भनेर मकै भुटेर राखिदिएको छु तल, मकै खाँदै टिभी हेरेर बसिरहेछन् तल केटाकेटी चाहिँ। अनि आरोग्य अश्विनको आमा बुवा अनि मम्मी चाहिँ आज उता जानुभएको छ क्या, कता भने उता बराह क्षेत्र श्राद्ध गर्नको लागि। अनि त्यही भएर अनि केटाकेटी पनि आज यता माथि नै छन्। अनि अब चाहिँ म बेलुका खानासाना ठिकठाक पार्छु ओर्छु। रात पनि पर्न आँट्यो, चिसो चिसो पनि भयो। अनि केटाकेटीलाई तलै पठाइदिएँ, माथि छतमा यस्तो चिसो छ, बरु तलै बस्नु, मकैसकै खानु, टिभी हेर्नु भनेर टिभी हेर्नलाई तलै पठाइदिएँ। अब यस्तो छ घर बाहिर आउँदी चाहिँ मौसम, घर बाहिर यता हामी बस्ने घर बाहिर यतापट्टिको भ्यू यस्तो छ अगाडि साइडमा। अनि यति भन्दै आजलाई चाहिँ मेरो भ्लग यहीँ सकाउँछु साथीहरू। अनि मेरो भ्लग कस्तो लाग्छ हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि सबैजनाले मेरो च्यानलमा सब्सक्राइब गरेर छिटो छिटो 1000 जना सब्सक्राइबर पुर्याइदिनु होला साथीहरू। 1000 जना सब्सक्राइबर पुर्याइदिनु भन्न चाहन्छु, त्योभन्दा धेरै पनि भन्दिनँ, त्यति चाहिँ पुर्याइदिनु भयो भने म यति खुसी हुने थिएँ साथीहरू। यत्रो दुःख गरेर है 500 जना सब्सक्राइबर पुर्याएर छु। अनि यति भन्दै आजलाई चाहिँ बाई बाई।